र हाम्रो यहाँ फलोवर साथीहरू, हामी सबैले एउटा के निर्णय लियौँ भने आजदेखि यो विधानसभाको चुनावमा गाेजमुमाे 1 बिमल खेमालाई सपोर्ट गर्ने र प्रचार प्रसारमा पनि उत्रिने भनेर एउटा निर्णय लिएका छौँ। र यो निर्णयअनुसार जति पनि मेरो अनुयायीहरू जसले मलाई दाजुभाइ भनेर मान्छ उहाँहरूलाई मेरो रिक्वेस्ट, अनि टिएमसीको नेतृत्वहरूलाई जिल्ला अध्यक्षदेखि लिएर स्पोक्स पर्सन सबैलाई मेरो अनुरोध छ कि यसपालिको चुनावमा गाेजमुमाे 1लाई सपोर्ट गरिदिनुहोस् भन्ने मेरो सबैलाई एउटा रिक्वेस्ट पनि छ। र यसपालिको चुनाव टफ छ। यता अनित खेमा छ भनेदेखि यता बिमल खेमा छ, उता बीजेपी खेमा छ र यो तिनवटा खेमामै चुनाव चाहिँ हुने हो, कन्टेस्ट हुने हो। यो कन्टेस्टमा चाहिँ हामी आशा गर्छौँ गाेजमुमाे 1ले विजय हासिल गर्छ भन्ने चाहिँ एउटा हामीले आशा साँचेको छौँ।
गोजामा।
मेन छान्नुको उहाँहरूलाई छान्नुको कारण चाहिँ के भनेदेखि बिमल दाजु पनि आन्दोलन गरेर विस्थापित जीवन बिताएर आउनुभएको र टुले पनि आन्दोलन गरेकै हो, तर अब सफलता हासिल हुन सकेन। नसकेपछि अब टूसँग एलायन्स चाहिँ हाम्रो 19मा पनि भयो, तर 19मा एलायन्स भएर पनि हाम्रो सङ्गठनहरूमा चाहिँ उहाँले त्यति ध्यान दिएन र त्यो एलायन्स चाहिँ उहाँले पूर्ण रूपले निभाएन र त्यसले गर्दा हाम्रो जति पनि साथीभाइहरू छ सबै रुष्ट छ। एकपल्ट बिमल दाजुलाई पनि अजमाएर हेरौँ, उहाँले पनि यतिको दिनमा कतिपय साथीहरूले विश्वासघात गरे, के के गरे, कसो कसो गरे उहाँलाई थाहा होला र अहिले बुझिरहेको होला। र हामीलाई आशा लाग्छ यसपालिको चुनावमा हामीले उहाँलाई सपोर्ट गऱ्यौँ भने निश्चय नै विजय हासिल हुन्छ अनि आउँदो दिनमा यो जुन चाहिँ गठबन्धनको धर्म निभाउँछ होला भन्ने आशा हामीले साँचेको छौँ। अनि यही प्रेस माध्यमबाट के भन्छु भनेदेखि त्यो आन्दोलनमा हाम्रो कतिपय क्याडेट्सहरूको घरहरू जलाइयो, खेदुवाहरू लगाइयो र त्यो भाइहरूको अझै पनि हामीले घरहरू बनाइदिन सकेको छैनौँ। आन्दोलनले गोर्खाल्यान्ड त हुन सकेन, तर हाम्रो मान्छेहरू धेरै विस्थापित हुनु पर्यो र त्यो आउँदो दिनमा त्यो जति पनि घरहरू भत्किएको छ, हाम्रो दुखी परिवार छ, त्यो परिवारको घरहरू बिमल दाजुको पक्षबाट बनाइदिनुपर्छ, आर्थिक अवस्था मद्दत दिनुपर्छ भन्ने हामी कुरा राख्छौँ। अनि हाम्रो क्याडेट्सहरूलाई के भन्छु भनेदेखि यो जतिकै त्यो दिन दुःखको दिन थियो, एउटा काल परिस्थिति अनुसार भयो र यसपालि हामीले एउटा चित्त बुझाएर आउँदो दिनमा केही हाम्रो सुनौलो भविष्य हुन्छ भन्ने सोच राखेर बिमल दाजुलाई सघाउँ भन्ने चाहिँ हाम्रो निर्णय। यो हाइकमान्ड होइन, तपाईँलाई त थाहा छ वर्तमान मैले टिएमसीको म कुनै पनि पोर्टफोलियोमा छुइनँ, यो मेरो व्यक्तिगत एउटा विचार हो। तर मसँग कतिपय नेतृत्वहरू, कतिपय क्याडर्सहरू मसँग जोडिएका छन् र उहाँहरूलाई मेरो रिक्वेस्ट र हाई लेभलको सायद हुनसक्छ, एलबीज्यू अध्यक्ष हुनुहुन्छ, खवासी स्पोक्स पर्सन, उहाँले अफिसियल घोषणा उहाँहरूले गर्नुहुन्छ।
यदि उहाँहरूले।
यो चाहिँ मेरो अफिसियल टिएमसीको पक्षबाट अफिसियल मेरो घोषणा होइन, यो मेरो व्यक्तिगत निर्णय हो। उहाँहरूको इच्छा हो, उहाँहरूले अब उहाँहरू नेतृत्वमा हुनुहुन्छ, उहाँहरूले केलाई गर्नुहुन्छ मेरो भन्नु केही छैन। तर म चाहिँ गाेजमुमाे 1को क्यान्डिडेटलाई चाहिँ सपोर्ट गर्ने निदो गरिसकेको छु र आज बेलुकादेखि नै उहाँहरूको पक्षमा प्रचार प्रसारमा म उत्रिदिन्छु।
कहाँ कहाँ गर्नुहुन्छ प्रचार प्रसार चाहिँ तपाईँ?
म विशेषली अब यो जहाँ जहाँ उहाँहरूलाई लाग्छ कि यो बेल्ट अलिकति कमजोर छ, यहाँ तपाईँहरूले खरिदिनुपर्छ भन्ने उहाँहरूले सोच राख्नुहुन्छ, त्यो त्यो एरिया म कभर गर्नेछु। मेरो त इच्छा छ खरसाङ टोटल कभर गरौँ, लगायत यो कतिपय पोखरेबुङ, सुकियातिर, बिजनगढतिर कतिपय हाम्रो अनुयायीहरू छ, उहाँहरू छ, उहाँहरूले मलाई बोलाउँछन्, निम्ताउँछन्, त्यहाँ पनि म गरिदिन्छु। मेरो इच्छा, व्यक्तिगत इच्छा छ, तर अब समय कम्ती छ, अब मैले सबै जग्गा डुलेर एक्लै डुलेर हुँदैन। उहाँहरूले इच्छा गर्नुभयो भनेदेखि मलाई कहाँ काममा लाउनु सक्नुहुन्छ त्यो म काम गर्छु।
तपाईँ।
होइन, दुईजनाले सफलता हासिल गर्न सकेन नि त, किन आन्दोलन गरे, आन्दोलन त बिचमा ड्रप गरेर एउटा टिम अगाडि आयो, चेयरम्यान भएर आयो, अर्को टिम चाहिँ अहिले चेयरम्यान नभइकन चुनाव लड्नु आयो। त हासिल त दुइटैले केही हासिल गर्न सकेन। तर जुन प्रकारको आन्दोलनको नेतृत्व बिमल गुरुङकै नेतृत्वमा थियो, उहाँलाई अब धोका दिएर सब भयो, सायद उहाँले पनि बुझे होलान् कि मैले ठिक गरेँ या गरिनँ, र त्यसले गर्दा उहाँले सुझेर बुझेर नै निर्णय लिनुभएको होला। र यो दुईवटा खेमा नमिल्नुको कारण के भने इगोको कुरा छ। हुन त दुईजनै टिएमसीको सपोर्टर हो, आज दुइटै एक भएर लड्नुपर्ने।
सायद चारवटा भएको भए चाहिँ दुई दुई हुँदा ठिकै हुन्थ्यो होला, तिनवटा भएकोले गर्दा चाहिँ एउटा चाहिँ को लिने, एउटा कोही पनि लिने पक्षमा छैन। अन्त त्यसले गर्दा चाहिँ नमिलेको हुनसक्छ। मेरो त इच्छा थियो कि एउटा वानले, एउटा टूले, एउटा टिएमसीले, यो तिनवटा चाहिँ बाँटेको भए नि जित्नुमा सजिलो हुन्थ्यो, सरल हुन्थ्यो। तर अब अहिले चाहिँ नभएकोले गर्दा टफ भनौँ, टफै छ।
जुन अहिले तपाईँ बिमल गुरुङ पङ्क्तिमा सघाउनुहुन्छ भन्नुहुँदैछ है, तपाईँले उहाँसित बातचित गरेर यो कदम उठाउनु भएको
टेलिफोनिक हिसाबले हाम्रो उहाँसँग बातचित भयो। अनि उहाँले विशेष प्राय मैले हुँदैन सपोर्ट गर्दिनँ भन्दा मान्छे पठाएकोले गर्दा म पनि सोच्नु बाध्य भयो क्या। एक कुरो एप्रोच भइसकेपछि चाहिँ ए साँच्चै नै साह्रै परेको रहेछ, के कसो मैले गर्दा सपोर्ट हुन्छ भनेदेखि म पनि किन चुप लाएर बस्नु, गरिदिउँ न त भनेर चाहिँ म पनि मैदानमा निस्केँ। होइन, म टिएमसीमा रिजाइन दिएर म यसै बसिरहेको छु। अब मेरो राजीनामा एक्सेप्ट भएको छैन, अलगै कुरा हो, तर मैले चाहिँ अब राजीनामा चाहिँ दिएको पक्का हो। अहिले सिम्पल भोटर मात्रै, म एउटा राजेन मुखिया, एउटा सिम्पल भोटर।
टिएमसीमा हुनुहुँदैन।
अहिले म कुनै नेतृत्व कुनै पोस्टमा म छुइनँ, खालि सिम्पल एउटा भोटर हो। तर अब मेरो अब सम्बन्ध चाहिँ टिएमसीकै नेतृत्वहरूसँग भएकोले गर्दा उहाँहरूसँगै जमघट चाहिँ ज्यादा मेरो अहिलेसम्म छ। म अरूलाई चिन्दिनँ, अरू गाेजमुमा वानको पनि चिन्दिनँ, टूको पनि चिन्दिनँ। प्रायः प्रायः अब अर्को जिएलएको पहिला पहिलाको चिनाजानाहरू मात्रै छ। अब बिजेपीमा को को छ त्यो पनि थाहा छैन। र अहिलेसम्म चाहिँ मेरो टिएमसीको नेतृत्वहरूसँगै ज्यादा चिनाजाना भएकोले गर्दा साँठगाँठ चाहिँ मेरो उहाँहरूसँगै अहिले चाहिँ छ, पार्टीगत होइन।
पार्टीगत चाहिँ होइन।
मेरो अहिले पनि फलोवर्स पार्टीदेखि बाहिर हो भने पनि 10,000 चाहिँ मैले आकलन कम्ती भनेको 10,000 चाहिँ मेरो फलोवर्स छ भन्ने चाहिँ मेरो व्यक्तिगत फलोवर्स। मेन कारण चाहिँ कतिपय मनमुटाउ र बिचमा यो क्यान्डिडेट नदिँदा पनि अलिकति मलाई मन दुखेको हो। हजुर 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 हजुर, मन दुखेको हो, अरू त केही ठुलो होइन।
टिएमसीको आफ्नै क्यान्डिडेट नदिँदाखेरि चाहिँ। अच्छा।
त्यति बेला म पार्टीमा थिएँ, मेरो इच्छा थियो पार्टीको क्यान्डिडेट होस् भन्ने, म त्यति बेला चाहिँ पार्टीमै थिएँ।
अच्छा, अन्त रिजाइन।
त पार्टीले घोषणा गरिसक्यो 2000 मैले अस्ति 7 मार्चमा मैले राजीनामा दिएको, त्योभन्दा अगाडि नै एनाउन्स भइसकेको थियो।
अच्छा,
होइन, मैले ढल्केको होइन, मेरो सपोर्ट मात्रै, यो विधानसभालाई मेरो सपोर्ट, उहाँ सपोर्ट गर्दा ढल्केको भन्नुहुन्छ भने मेरो भन्नु केही छैन, तर मेरो चाहिँ सपोर्ट उहाँहरूलाई, किनभने अहिले वर्तमान म चाहिँ एउटा सपोर्टरको हिसाबले म सपोर्ट गर्छु।
त्यो बुझ्न सकिन्छ।
अहिले मैले केही निर्णय यो विषय लिएर लिएको छुइनँ, खालि अहिले म वर्तमान सपोर्टर हो। अनि मलाई चाहिँ एउटा पहाडको मान्छेले एउटा सानोतिनो भए पनि लिडर सोध्छ भनेर चाहिँ मलाई बोलाएको बोलाएकोले गर्दा मात्रै मैले बोलिदिँदा भनिदिँदा हुन्छ भने चाहिँ म केही गरिदिन्छु भन्ने मैले सोच मात्रै राखेको।
हिल टिएमसी।
यस्तो त अहिले हिल टिएमसी 2 1को कुरै छैन। एक त पार्टी सत्तामा छैन पहाडमा, अर्को 1 2 3 खोल्यो भने त यहाँ केही पनि हुँदैन। किनभने गाेजमुमा 1 2 चाहिँ अब सत्तामा थियो र 1 भइगयो, सत्तामा नहुने 2 भइगयो, तर हामी त सत्तामै छैनौँ। अन्त अब क्या 1 2 3 खोलेर आपसमा द्वन्द्व गरेर फाइदा मैले केही पनि देखेको छैन।
तपाईँ
उहाँहरू टिएमसीकै हो, अरू अन्य पार्टीको पनि छ, म अहिले यहाँ डिस्क्लोज गर्दिनँ। तर मलाई सपोर्ट गर्ने चाहिँ मेरै टिएमसीको साथीभाइहरू नै हो, अनुयायीहरू, कि राजेन मुखियालाई हामीले सपोर्ट गर्नुपर्छ भन्ने उहाँहरूको व्यक्तिगत अब उहाँहरूको सोच राखेको छ। त्यो सोचलाई लिएर नै म अघि बढौँ भन्ने सोच राखेको छु। हजुर हजुर, यो जति पनि पहाड डिस्ट्रिक्ट कमिटी त छैन कि डिस्ट्रिक्टको प्रेसिडेन्ट मात्रै हुनुहुन्छ है, प्रेसिडेन्ट र स्पोक्स पर्सन मात्रै हुनुहुन्छ, अरू कोही पनि छैन पोर्टफोलियोमा। त उहाँहरूले चाहिँ प्रेस मिट गरेर टिएमसीको नेतृत्वहरूलाई चाहिँ गाेजमुमा वानको फेभरमा गरिदियोस् भन्ने मेरो रिक्वेस्ट। किनभने विगतको गठबन्धन टूसँग त गठबन्धन गरिसकेको हो, गठबन्धन गरेर कुनै पनि क्याडर्स कुनै पनि कसैलाई टिएमसीकोहरूलाई केही पनि हुन सकेन र त्यसले गर्दा चाहिँ वानलाई पनि एकपल्ट अजमाएर हेरौँ न के हुँदो रहेछ। किनभने दाजु पनि सत्तामा बसेर अब अहिले सत्तादेखि बाहिर हुनुहुन्छ, उहाँले पनि अब अनुभव भयो होला नि त, मैले के गरेँ ठिक गरेँ के ठिक गरिनँ उहाँहरूको मनमा होला। र त्यसले गर्दा अब अहिले पनि बुद्धि आएन भने चाहिँ फेरि पछाडि अप्ठ्यारै हुन्छ होला। र बुद्धि नआएको बेलामा सपोर्ट गर्ने, अन्त जितेपछि फेरि बुद्धि चाहिँ कस्तो आउँछ अलगै कुरा है। तर हामी अब हामीसँग हामी जुडिसकेपछि हामी मार्गदर्शन गर्छौँ भन्ने चाहिँ विचार छ। उहाँले अब लिनुभयो भने अलगै कुरा, मार्गदर्शन लिनु भएन भने उहाँहरूको विचार हो। तर हामी कहिले पनि नराम्रो डिस्ट्रक्टिभपट्टि चाहिँ हामी जान उहाँलाई दिँदैनौँ, हाम्रो सल्लाह हो भने। फिलहाल चाहिँ मैले यो किटान गरेर भन्नु सकिनँ, किनभने म यो प्रचार प्रसारमा उत्रेको पनि छुइनँ अनि कहाँ के कसो छ कस्तो बेल्ट छ त्यो पनि थाहा छैन। तर मलाई लाग्छ तिनवटै दल टक्कर एकदम फाइट टु फाइट हुन्छ। जित्यो हार जित भयो भने पनि 2-4 हजारको मार्जिनले मात्रै जित्छ हार्छ है। तर तिनवटा दल यस्तो तगडा छ, त्यो तगडामा एउटा चाहिँ खरिएर निस्किनु पर्यो।
र त्यो खरियर चाहिँ को निस्किन्छ, म अब प्रचार प्रसारमा निस्किसकेपछि भन्न सक्छु तपाईँहरूलाई कि यो दलले जित्न सक्छ, हाम्रो अलिकति यहाँ लुज रहेछ, या हामी जित्छौँ भने हामीले जित्छौँ भन्ने चाहिँ हाम्रो सक्छौँ। अहिले फिलहाल चाहिँ मैले नघुमेकोले गर्दा यो पार्टीले जित्छ भन्दा त अर्को दुईवटा पार्टीको मन दुखाइदिनु चाहिँ भएन भनेर चाहिँ अहिले सोच बनाएको छु। हेरौँ, let's see के हुन्छ। गणतान्त्रिक अब देश हो, गणतान्त्रिक देशमा राजनीतिमा भोटको राजनीति हो, जसले मान्छेलाई मन जित्नु सक्छ त्यो चाहिँ ठुलो कुरा हो। अर्को कुरा चाहिँ साइलेन्स भोटर 60-70% छ। यो साइलेन्स भोटरले चाहिँ के गर्छ, मान्छेको चाहिँ त्यहाँ कौतूहलता छ। कसैले अब क्याडरहरू त घुम्दैछ हिँड्दैछ नि, तर 60-70% भोट चाहिँ जुन साइलेन्स भोटर छ त्यसले चाहिँ फाइनल गर्छ कि कसलाई जिताउने हो। र त्यो उहाँहरूलाई पनि रिक्वेस्ट गर्ने हो, बातचित गर्ने हो, बातचित गरेर समाधान निक्लिन्छ भन्ने आशा साँच्न सकिन्छ। हुन्छ, धन्यवाद।